तराई डुबानमा छ, पहाड पहिरोमा छ, बाटोहरू बन्द छन्, आफ्नै नदीहरू थुनिएका छन्, देशमा जनधनको ठूलो क्षति भइरहेको छ। यसको एउटा प्रमुख कारण हाम्रा नदी नालाहरूमा छिमेकी भारतले बाँधेका बाँधहरूद्वारा देशका नागरिकहरूले आपद विपद झेल्नु परेको छ। अर्को ठूलो विडम्बना, बाँध बाँधेर बन्द गरिएका ढोकाहरूको साँचो दिल्लीलाई थम्याएर चाहेको बेला ढोका खोल्न नपाउनु हामी नागरिकका लागि ठूलो दुर्भाग्य बनेको छ। राज्यको यही ठूलो गल्तीप्रति नागरिकहरू आक्रोशित बनिरहेका छन्। सप्तकोशी र लक्ष्मणपुर सहित सीमा बाँधका ढोकाहरू भारतले नखोलिदिँदा दर्जनौ गाउँ डुबानमा परेका छन्। धेरैको मृत्यु भएको छ। कोशीको बहाव अझै बढी भएको छ। परराष्ट्र मन्त्री कृष्णबहादुर महराले भारतसँग सप्तकोशी र लक्ष्मणपुर सहित सीमा बाँधका ढोकाहरू खोल्न आग्रह गरे पनि अहिलेसम्म ढोकाहरू खुलेका छैनन्। विकल्पविहीन बनेका देशका नागरिकहरू अन्तिम विकल्प खोज्दै थुनिएको नदीलाई निकास दिएर नागरिकहरूको रक्षा गर्न कोशी ब्यारेज लगायतका बाँधहरूमा बम हान्न नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई सामाजिक सञ्जालमा आग्रह गरिरहेका छन्। हुन त पछिल्लो समय सामाजिक सञ्जालको सदुपयोग सँगसँगै दुरुपयोग पनि बढिरहेको छ। सामाजिक सञ्जालबाट नै डुबानमा परेको तराईवासी आम नेपाली जनताहरूका लागि राहत सङ्कलनका कामहरू भइरहेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नै राहत सङ्कलन र वितरणको तारतम्य मिलाउनको लागि युवाहरू एकजुट भएर लागि परेका छन्। यसैबीच केही आक्रोशित युवाहरूले भने कोशी ब्यारेजमा बम हानेरै भए पनि नेपालमा रोकिएको पानीलाई सहज रूपमा भारततर्फ प्रवेश गराउनको लागि नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवलाई आग्रह गरिरहेका छन्। धेरैले यस प्रकारका स्ट्याटसलाई हिंसा भड्काउने सन्देशका रूपमा लिन सक्छन्, सामाजिक सञ्जालको दुरुपयोगका रूपमा लिन सक्छन्, तर धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताले भने यसलाई सरकारको लाचारीपन र जनताको आक्रोशका रूपमा बुझेका छन्। त्यसो त पछिल्लो समय विप्लव अलिक बढी क्रान्तिकारी भएर देखिएका छन्। खास गरी पछिल्लो समय सम्पन्न भएको स्थानीय तहको पहिलो र दोस्रो तहको चुनावमा पनि विप्लव बढी नै क्रान्तिकारी भएर देखिए। ठाउँ ठाउँमा चुनाव बिथोल्नको लागि बम विस्फोट गराएका घटनाहरू पनि आए विप्लवका कार्यकर्ताहरूले। यसकारण पनि यति बेला जनताले कोशी ब्यारेजमा बम पड्काएर नेपालमा थुनिएको पानी सहज रूपमा बग्ने वातावरण बनाउन विप्लवलाई गुहारिरहेका छन्। विप्लवलाई जनताहरूले यसरी गुहार्नुको एउटै कारण हो, सरकारप्रतिको भरोसा टुट्नु। कोशी ब्यारेजका ढोकाहरू बन्द गरेर उक्त ढोकाको साँचो दिल्लीलाई बुझाएको भन्दै तीव्र विरोध र आक्रोश पोख्दै बम हान्न सुझाउनेहरू धेरै छन् सामाजिक सञ्जालमा। दीपक खड्का नाम भएका एक फेसबुक प्रयोगकर्ताले आफ्नो आफ्नो टाइम लाइनमा लेखेका छन्, प्रिय कमरेड विप्लव, कोशी ब्यारेजमा एउटा शक्तिशाली बम प्रहार गरिदेऊ, जिन्दगीभरि तिम्रो गुण गाएर बस्छु। दुबई युनाइटेड अरब इमिरेट्सबाट स्याङ्जाली विष्णुले लेखेका छन्, हेलो विप्लव काका, कोशी ब्यारेजमा दुई चारवटा बम पड्काउन मिल्दैन? कोशीमा ढोका बन्द गरेर चाबी दिल्लीलाई बुझाउने को को हुन्? आज उनीहरूकै कारण नेपालीहरूको यस्तो स्थिति आएको छ। विपु विपिकाले कमेन्ट गरेकी छन्। यस्तै सामाजिक सञ्जाल फेसबुकमै बाबु काजीले सिलिक मेरो देश डुब्नै लाग्यो, किनारा लगाइदेऊ, सपुत छौ कि कोही यहाँ, माझी बचाइदेऊ भन्दै लेखेका छन्। आदरणीय कमरेड विप्लव, तिमी कहाँ छौ? आज मेरो देशलाई तिम्रो खाँचो छ। 3 करोड नेपालीले तिमीलाई गुहारिरहेका छन्। आज मेरो देश डुबेको बेला, आज मेरो तराई, मेरो त्यो दुखी मधेस डुबेको बेला, मेरो देश भत्किएर चिया चिया हुँदै गर्दा तिमी कुन धुलामा बसेका छौ? ए विप्लव दाजु, तिमी पनि समाचार पढ्दैछौ होला, त्यो डुबेको तराई हेर्दैछौ होला। मेरो लगातार 3 करोड नेपालीको मन डुबेको छ, तिमी उद्धार गर्न आऊ। हिजोसम्म त सरकारलाई चुनौती दिन्थ्यौ, हामीसँग ठुला ठुला हतियार छन् भनेर। खोइ ती हतियार कि हिजो बोलीको मात्रै हो कि साँच्चीकै छ तिमीसँग? यदि साँच्चीकै छ भने मेरो देशको दुःखलाई रुवाउन अनि मलम लगाउन नदिने छिमेकीले थुनेको कोशी ब्यारेजमा प्रयोग गरी 56 वटै ढोका भग्नावशेष बनाइदेऊ अनि मेरो तराई मधेस र ती दुखी जनता बचाइदेऊ, ती बग्दै गरेका बुढा बा आमालाई बचाइदेऊ। तिमीले यति गर्यौ भने 3 करोड नेपालीले पुज्नेछन्, तिम्रा तस्बिर प्रत्येक मन अनि अङ्ग अङ्गमा टाँसिनेछन्। विप्लव, तिमी कता हरायौ? तिमी आऊ। हिजो गुडिरहेको बसमा शक्ति प्रहार गरे जस्तै आज कोशी ब्यारेजमा प्रहार गरिदेऊ र मेरो देशलाई बचाइदेऊ।